हेलो, सबैलाई नमस्कार। आज पनि फेरि नयाँ ब्लग लिएर आएको छु। आज कुकिङ ब्लग छ। आज चाहिँ सुँगुरको मासु पकाएर खाने, हेर्दै गर्नुहोला तपाईँहरूले। किचनमा हिँडेको पकाउने ठाउँमा।
ल है गाइस, आज पनि फेरि सदा झैँ डेली भ्लग हामीले ल्याउनु नसके तापनि आज पनि हामीले सदा झैँ भ्लग लिएर आएका छौँ। आज सुँगुरको मासु खाने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। आज सुँगुरको मासु कुक गर्नेछौँ, खानेछौँ। तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, मन पऱ्यो भनेदेखिलाई सपोर्ट गरिदिनु होला। हामी यस्तै खालको भिडियोहरू तपाईँहरूको माझमा ल्याउँदै आइरहनेछौँ। ल हस् हुन्छ है, हेर्दै गर्नुहोला। ल है, मासु यसरी काटिसकियो, टक्क लाएर दुईजना मात्रै छ खाने, यति भए इनफ हुन्छ हामीलाई। घरको परिवारले खाइसके। ल है, अब हामीले मसला डढाइयो होइन, प्याज पनि डढाइयो। खाना चाहिँ पाकिसकेको छ अघि नै। आज कति क्यालोरी फाल्यो? कति?
200 only.
200। हामी चाहिँ मित्रहरू, हामी चाहिँ खान्छौँ पनि, क्यालोरी पनि फाल्छौँ पनि है। अहिले भर्खरै फिटनेस गरेर भर्खर सकेर आएको, त्यो भएर क्यालोरी फालियो, फेरि क्यालोरी लगाइहालिन्छ यसरी। अब मासुसँग फ्याट लगाइन्छ अलिअलि हल्का हल्का होइन, क्यालोरी पनि लगाइन्छ, प्लस प्रोटिन पनि। फेरि भोलिपल्ट गयो सकिहाल्छन्। आज चाहिँ र र सिस्टमको खाउँ भन्ने सल्लाह हो। हेर्दै गर्नुहोला। ल है, अचार बनिँदो रहेछ। के को अचार हो यो? खाउँ खाउँ परेको टक्क लाएर भएर यसमा चाहिँ सुपसँग चाहिँ अन्त कि बङ्गुरको टक्क लाएर बङ्गुरको मासुमा है, टमाटर पनि लगायो, राम्रो लाग्छ। खाउँ खाउँ परेको है, टक्क लाएर खाइने हो कि अचारसँग। त्यहाँदेखि मलाई लाग्छ गोरुको सुप पनि छ होला होइन? हो, I think गोरुको सुप बनिँदैछ मित्रहरू हो।
अब यसलाई चाहिँ उमालेर टक्क लगाएर गोरुको सुप पनि दिने हो। अनि मलाई लाग्छ आज गोरुको सुप मात्रै नभएर
यो चाहिँ पपीको चिची।
यो चाहिँ अघि मैले देखाएँ नि, हाम्रो पपी लकी हो, एउटा छ पपी कुकुर, त्यसको खाजा उसिनेर टक्क बनाइदिएछ। अनि चाहिँ अनि I think आज गोरुको सिकुटीहरू पनि छ माइक्रोवेभभित्र, यसलाई पनि टक्क तताएर खानु दिने हो। ल है, आज म बल हेर्दै थिएँ नेपालको Myanmar र नेपालको, ऊ पनि कुदेर आयो।
She deserves every bit of it.
फ्यान हो नि त होइन, तिमी फ्यान हो नि होइन?
यस,
कुनको फ्यान हो?
Everyone's girl up there in the box,
नेपालको। वाउ,
ल है गाइस, आज
अस्तिको भएको हो तर यो अहिले हेरेको।
Well, Abhinav, was that a shot or was that a pass? I think that was one intentional shot there by Geeta.
Nepal र
She was trying to catch the goalkeeper by surprise.
Nepal versus Myanmar,
You could just tell by the release of the ball. She was trying to connect it with the lace foot.
म्यानमारको हुँदैछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, Nepal versus Myanmar.
Well, she was trying to find the goalkeeper off guard.
म्यानमारले 2 लगाएको छ, नेपालले 1।
The goalkeeper was actually on the line. It would have been pretty... It needed a pretty decent effort to beat the goalkeeper on the line from that particular far away. Renuka now on the ball. Puja aiming for Sabita. Now, Thai trying to forward once again.
ल है मित्र, तपाईँले पनि हेर्दै गर्नु होला, हामी हेर्दैछौँ।
It's Rashmi Renuka combining all the Nepali chilies.
अन्त पकाउन बिर्सिएर यता पुरा एकदमै।
Her adventure.
Goal हेर्न थालेपछि पकाउन बिर्सिन्छ, खान बिर्सिन्छ।
Shot there by It's a young squad today. Lofted pass onto the far flank.
ल है गाइस, पाकिसकेको छ, अब हामी लिनेछौँ। यो चाहिँ गोरुको सिकुटी, अनि यो च्याउ रहेछ अलिकति, बङ्गुरको मासु, गोरुको सुप, अचार, टक्क लगाएर चाहिँ अब हामी लिनेछौँ। ल है गाइस, एकदमै भोक लागेको छ, भोक लागेको अवस्था छ। ल हामी चाहिँ खुरुखुरु लिनेछौँ, भोकले साह्रो पनि भइरहेछ। हेर्दै गर्नुहोला, रेसिपी बनिसकेको छ। गोरुको सुप लिने। ल है, यस, तातो तातो टक्क लाउनेछौँ। ल है गाइस, सुरुवात गऱ्यौँ हामीले चाहिँ। ल chess chess guys, chess. Soup दामी भएछ गोरुको मासु। Chess guys, fine, दामी।
अनि।
अचार लगाएर खाऊँ है। दामी भएछ। ल है, हामी चुपचाप लगाएर खानेछौँ है। हेर्नुहोस्, अब भोक पनि लागिरहेछ। मसरुम दामी भएछ।
साह्रै भयो
खानु।
वाउ,
किन लाज मान्ने बाबा खानुको लागि, रुचेको जति खाउँ।
दामी भएछ, दामी भएछ, दामी। मलाई त यो सुप पनि यस्तो दामी लाग्यो नि। एक खालको सुपमै फ्लेभर छ क्या, त्यो खास जाडो महिनामा खानुपर्ने खालको बनिएछ। बिरामी मान्छेहरूले खायो भने त फेरि भोलिपल्ट उठेर हिँड्छ नि, त्यति मजाको भएको छ क्या।
टङ्ग्रिन्छ।
यसमा त्यस्तो धेरै चिल्लो पनि नभएको होइन, बोन म्यारो भन्छ नि, जुन चाहिँ मान्छेले बोन म्यारो लाएर खान्छ नि टक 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 पारेर, त्यसमा चाहिँ हेभी फ्याट हुन्छ है। त्यसमा चाहिँ अब हेभी फ्याट भएको कारणले गर्दा मान्छेलाई सायद असर हुनसक्छ। यसमा चाहिँ रातो मासु विथ बोन म्यारो नभएको है, रातो मासु, त्यहाँदेखि लिएर खुट्टाहरूको हल्का हड्डीको सुप चाहिँ दामी गालेको है, तपाईँले देख्न सक्नुहुन्छ। अनि यसको टेक्स्चर दामी आएको छ। यसमा अब विभिन्न किसिमको सुपहरू त मरमसलाहरू त लगाइएन र ठिक्क चाहिँदो सुपमा चाहिँदो लगाएको छ, दामी सुहाएको छ।
उहाँ के अरे क्याम्पमा हुँदाखेरि नेपालमा हाम्राले गोरुको मासु चाहिँ स्पेसल पकाउनुहुन्थ्यो। हो, यो याद आउँछ मलाई खाने बेलामा। आमा चाहिँ नखाने, तर मासु चाहिँ
अब ऊ बेला नेपालमा गोरु काट्नु भनेपछि अब अलिकति कानुन लाग्ने खालको कुराहरू थियो।
स्पेसल
अब 2007, 8, 9तिर घटना हो, भर्खर भर्खर गोरु काट्ने स्टार्ट हुँदै थियो भनौँ न ऊ बेलातिर नेपालतिर गोरु गाई गोरुहरू। अनि ऊ बेलामा अब हामीलाई पनि खानालाई अलिकति कस्तो कस्तो हुन्थ्यो, अब त्यस्तो नेपालीले अब एकैचोटि खाएको त होइन, स्लोली चलेको कुरा हो। तर बुझ्दै लाँदा यो चाहिँ अब हेल्दी रहेछ। ऊ बेला पनि खाँदाखेरि अब राम्रै लाग्थ्यो र अहिले अब त्यसमै बानी भएछ बढी बफभन्दा पनि। तपाईँले गोरुको मासु खाइरहने मान्छेलाई अब बफको र गोरुको खासै हेर्ने भने, बफेलो र गोरुको हेर्ने भने अलिकति भिन्नता पाउनुहुन्छ। तपाईँलाई कमेन्ट गर्नुहोस् है, खानुभएको छ भनेदेखिलाई बफको सिकुटी मनपर्छ कि
बिफको
बिफको, गोरु र राँगाको कुनको सिकुटी मनपर्छ तपाईँलाई कमेन्ट गर्नुहोस्। मलाई चाहिँ नो डाउट हामी सबै नेपालीले चाहिँ म चाहिँ अब टेस्टमा हल्का स्माइल अब एक खालको हुन्छ नि, त्यो स्माइलको चाहिँ अलिकति फरक चाहिँ म छुट्याउन सक्छु। तर टेस्टमा हेर्ने हो भने चाहिँ हामीले अब दुवैवटा खाइरहेको मैले चाहिँ मेरो एउटा ओपिनियन चाहिँ दुइटै नै मलाई चाहिँ दामी लाग्छ टेक्स्चर। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्।
यस्तै हुन्छ भैँसीको पनि राँगाको पनि,
मलाई चाहिँ थोडा भिन्नता हुन्छ, उसको चाहिँ स्मेल आउँछ क्या, राँगाको चाहिँ हल्का स्मेल, उसकै एउटा जातको स्मेल आउँछ त्यस्तो, जस्तो खसीको स्मेल आउँछ नि त्यस्तै
किनकि म खाँदिनँ नि त।
भन्छ नि त। अब कुखुरा हेर्ने भने कुखुराको पनि एक खालको स्मेल आउँछ भन्छ, बङ्गुर खाइएन बङ्गुरको एक खालको स्मेल चिनिन्छ भन्छ क्या मासुबाटै मान्छेले चाहिँ त्यसो छुट्याउन सक्छ। अनि नर्मल्ली अब राँगाको पनि एक खालको जातै गनाउँछ भन्छ, अनि त्यहाँदेखि गोरुको पनि एक खालको नर्मल्ली एक खालको टेक्स्चर अर्कै आउँछ भन्छ मान्छेले प्रायः प्रायः चाहिँ। म पनि त्यस्तै लाग्छ मलाई पनि, त्यो स्वादमा भिन्नता छुट्याउनु चाहिँ मैले पनि सक्छु। अनि तपाईँले छुट्याउनु सक्नुहुन्छ हुन्न कमेन्ट गर्नुहोला।
हेभी प्रोटिन पनि हो भन्छ फेरि बिफ चाहिँ, रेड मिट।
ए, भाततिर खान सक्दैन।
क्या दामी क्या। गाइस, सक्नु आधा साह्रो पऱ्यो, दाँत दुखेछ क्या सिकुटी। My gosh, दामी पनि दामी भएछ चाम्रो भएर। सिकुटी खानु मन लाग्ने मित्रहरू, तर सिकुटीको जातै चाम्रो हो कि क्या हो, कसरी गर्नुपर्छ मित्रहरू तपाईँहरूले भन्नुहोस् है। प्रायः प्रायः मानिसहरूले चाहिँ तातो पानीमा पनि भन्छ, तर अब कसरी के गर्ने हो त्यो आइडिया छैन। Last bite. ल है।
अचार चाहिँ खान सकेन, पिरो।
सिकुटी गाइस, दामी छ सिकुटी, तर समय लाग्ने छ त्यो चाम्रो भएर। टेक्स्चर चाहिँ मिठो छ। दामी।
सिकुटीमा बोसो पनि हुनुपर्थ्यो नि, अनि मिठो हुन्थ्यो।
त्यति बलियो गोरु त्यति बलियो थिएन रहेछ नि त। तर अब बोसो अब अलिकति रेकमेन्ड हुँदैन, अब जस्तो कोलेस्ट्रोलहरू बढ्छ। खसी र गोरुको मासुमा चाहिँ बोसो नभएकै नै म चाहिँ मनपर्छ, कारण धेरै बोसो भयो भने त्यसले अब शरीरमा फ्याट उब्जनी गर्छ। अनि यो फेरि गोरु र खसीको चाहिँ अब फ्याटले चाहिँ अब मान्छेलाई छिटो कोलेस्ट्रोल हुने सम्भावना भएको कारणले गर्दाखेरि बोसोलाई भन्दा बरु रेकमेन्ड चाहिँ मेरो फलमासुलाई नै गर्छु। रेड मिट नै अलिकति उयो हुन्छ। यति धेरै दामी थियो गोरुको मासु ल्याउनु पनि हामीले होइन, तपाईँको लोकल गोरु लगभग 1600 पाउन्डको सायद जस्तो थियो होला। हामी तिन चार घर, चार पाँच घर मिलेर हामीले ल्याएको हो। यसको मासु नै दामी थियो, रातो मासु होइन।
भयो।
गल्यो यार, दाँत गलिसक्यो क्या।
छोडिदिनु।
गाइस, यो सिकुटी मान्छेले धेरैजना मित्रहरूले पनि भन्ने गर्छन्, अब यो चाम्रो त अभियसली चाम्रै हुन्छ, चाम्रै बनाउँछ मान्छेले। कसैले घाममा सुकाएर भने कसैले आगोमा पनि सुकाएर गर्छ। हामीले चाहिँ आगोमा सुकायौँ।
यो यति धेरै चाम्रो हुन्छ फेरि सुकिसकेपछि। अब फेरि त्यसलाई पकाउँदाखेरि कसरी काटेर पकाउनु, हामी चाहिँ डाइरेक्ट काटेर अब यो बुढ्दा चाम्रो हुने रहेछ। तपाईँहरूले कसरी पकाउनुहुन्छ, कसरी गर्नुहुन्छ कमेन्टमा बताइदिनुहोस् है मित्रहरू। टोक्दा टोक्दा एकदम दाँत दुखिसकेपछि मिठो यही हुन्छ। दामी छ। ल साथीभाइ हो, डन, सबै सक्यो है।
अचार मात्रै सकेन, पिरो भयो मलाई अचार। यो अचार डल्ले खोर्सानी र मसिनो टमाटर किच्याएर बनाएको थिएँ, तर धेरै पिरो, म धेरै पिरो खानु सक्दिनँ। हामीले माम खाइसकेको छौँ, हेर्दै जानु होला। अब आउने दिनहरूमा पनि हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। लाइक सेयर कमेन्ट गरिदिनुहोस् तपाईँहरूले।
तपाईँहरूको मायाको खाँचो छ है मित्रहरू। तपाईँले माया गरिदिनु भयो भनेदेखिलाई अब आउने समर टाइममा हामी धेरै अझै लगातार हाम्रो भिडियोहरू आइरहनेछ।
सिक्दैछौँ।
तपाईँहरूले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब बेसिकली गरिदिनुहोस्, ताकि नोटिफिकेसनमा तपाईँहरूलाई आइरहनेछ यस्तो भिडियो, पहिलो भिडियो तपाईँहरूकोमा आउनेछ। सेयर गरिदिनुहोस् साथीभाइहरूलाई प्लिज, अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। हरेक कुराहरू के के मिलेन, हामी पनि अब नयाँ छौँ, तपाईँहरूको जानकारीको खाँचो छ है। ल हस्, सबैलाई शुभरात्रि। तपाईँको दिन शुभ होस्, तपाईँहरूको दिन एकदमै शुभ होस्, तपाईँहरू स्वस्थ रहनुहोस्, जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। ल है, आज
यसरी पकाएर खानु पनि होस्।
यसरी पकाएर खानु पनि होस्। हस् हुन्छ, अर्को भिडियोसम्मको लागि सबैलाई bye bye, good night,
bye,